राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फका सांसदको नाम टुङ्गो लगाएको छ। आइतबार पार्टी कार्यालय वनस्थलीमा बसेको रास्वपा सचिवालय बैठकले पार्टीले प्राप्त गरेका मतका आधारमा चयन गर्न सकिने 57 जना समानुपातिक सांसदको नाम टुङ्गो लगाएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। उहाँले खस आर्य तर्फबाट 17 जना, जनजाति तर्फबाट 16 जना, दलित 8 जना, मुस्लिम 3 जना, मधेसी समुदायबाट 9 जना, थारूबाट 4 जनाको नाम टुङ्गो लगाइएको बताउनुभयो। पार्टीले चयन गरेका व्यक्तिहरूको नाम निर्वाचन आयोगमा बुझाइने र आयोगले रुजु गरेपछि मात्रै नामावली सार्वजनिक गर्ने उहाँले बताउनुभयो। प्रवक्ता झाले संसदीय दलको नेताका बारेमा आन्तरिक छलफल गरिरहेको भन्दै औपचारिक रूपमा केन्द्रीय समितिको बैठकबाट आवश्यक निर्णय हुने धारणा राख्नुभयो। उहाँले संसदीय दलको नेता चयनका विषयमा रास्वपाले यसअघि गरेका प्रतिबद्धता नबिर्सिएको भन्दै तलमाथि हुने आशंका नगर्न आग्रह समेत गर्नुभयो। बैठकले निर्वाचनमा आफ्नो जिम्मेवारी निर्वाह गर्ने उम्मेद्वारदेखि अभियन्तासम्म र सबै सरोकारवाला निकायलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको प्रवक्ता झाले बताउनुभयो।
पाएको मतको आधारमा मनोनयन गर्न सकिने 57 जनाको नामावली निर्वाचन आयोगलाई उपलब्ध गराउने, बुझाउने र विविधमा हामीले सबैजनालाई यस निर्वाचनमा आबद्ध आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको उम्मेदवारदेखि लिएर अभियन्तादेखि लिएर रास्वपाका कर्मचारी, साथै मिडियाकर्मी, सुरक्षाकर्मी र निर्वाचन आयोगदेखि हालको वर्तमान सरकारसम्म सबैजनालाई आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्यौँ पार्टीको तर्फबाट। साथै यस क्रममा निर्वाचन अभियानमा अहोरात्र खटेर अहिले स्वास्थ्य अवस्था असामान्य रहेको नेताहरूको स्वास्थ्य लाभको कामना गर्यौँ। र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौँ, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू, सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ। केही प्रश्न छ, केही तपाईहरूको सरोकार रहेको छ भने म र हाम्रो काठमाडौँ 7बाट निर्वाचित साथै हाम्रो केन्द्रीय सचिवालय सदस्य माननीय गणेश पराजुलीज्यू, हामी दुईजना यहाँ उपस्थित छौँ। केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।
यो दलको नेता बनाउनका लागि जुन रास्वपाको विधान संशोधन गर्नुपर्छ भन्ने थियो, त्यसको प्रोसेस चाहिँ कहिले अगाडि बढ्छ?
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ।
र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।